प्रेम कार्कीजी, स्वागत छ आस्था संवादमा।
धन्यवाद।
तपाईँ चाहिँ संयुक्त नागरिक पार्टीको तत्कालीन महासचिव है, निर्वाचन आयोगमा तपाईँ यो दल दर्ता भएर अगाडि यसरी बढिराख्यो र आमूल परिवर्तन रिपब्लिक पार्टी बीच कुनै एउटा बिन्दुमा आएर तपाईँहरू एकीकृत हुनुभयो। अब केही समय केही महिना अगाडि बढ्दै थियो, अन्तत फेरि तपाईँहरू विभाजनको सङ्घारमा पुग्नुभयो, अन्तत तपाईँहरू फेरि आफ्नो पार्टीमा फर्किनुभयो। तपाईँ चाहिँ अब संयुक्त नागरिक पार्टीको महासचिव र आमूल परिवर्तन रिपब्लिकन पार्टी अहिले ऊ आफ्नो स्थानमा आफ्नै ठाउँमा फर्कियो। तपाईँहरू अन्तत फेरि कुनै एउटा बिन्दुमा आएर फेरि विभाजन हुनुभयो। अब यो यसको पछाडि थुप्रै कारणहरू छन्। मलाई आजको संवादमा दुवै पार्टीकै व्यक्तिहरूसँग संवाद गर्न मन थियो। मैले आमूल परिवर्तन रिपब्लिकन पार्टीका मनबास तामाङ उहाँसँग पनि सम्पर्क गरेका थिएँ, उहाँले आउन मान्नु भएन।
हजुर,
प्रेमजी, अब तपाईँहरूको धेरै कुरा छ होइन, मलाई पनि तपाईँहरूको पार्टी यो सुरुदेखि नै दर्ता गर्दाखेरिको विभिन्न चरणमा हामीले मिडियाको तर्फबाट पनि एउटा रोल पनि प्ले गऱ्यौँ कि मध्यस्थकर्ता भएर तपाईँहरू कसरी एकीकृत भएर अगाडि जान सक्नुहुन्छ भनेर 2-3 वर्ष अगाडिदेखि हामीले बारम्बार तपाईँहरूसँग त्यो सबै 4-5वटा पार्टीका दलका नेताहरू सबै राखेर हामीले अफ the record मिडियामा ल्याएनौँ। त्यो हामी मिडियाभन्दा अलिक माथि उठेर ठिक छ, समुदायको लागि तपाईँहरू राजनीति गर्दै हुनुहुन्छ भने एकीकृत भएर अगाडि जानुहोस्। 84मा अब गएको निर्वाचनमा 81को निर्वाचन के अरे 79को निर्वाचनमा राम्रो नतिजा ल्याओस् भन्ने कोसिस पनि भयो। त्योभन्दा अगाडि हामीले पार्टी एकीकरणको लागि कृषि समुदायकै अग्रज दाईहरूसँगको उहाँहरूको इनिसिएसनमा, उहाँहरूकै संलग्नतामा, सहभागितामा हामीले मिडियाको तर्फबाट सिजिएफ नेपालले एउटा भूमिका खेल्यौँ। तर अन्तत तपाईँहरू एकीकृत हुन सक्नु भएन, फेरि पनि तपाईँहरू फेरि फेरि विभाजित हुनुभयो। अब चाहिँ मलाई लाग्छ तपाईँको यो धेरै कुरा आम नागरिकलाई पनि जनतालाई पनि थाहा भइसक्यो, कतिपय क्रिस्चियनहरूलाई पनि थाहा भइसक्यो। अब कसरी अगाडि बढ्नुहुन्छ तपाईँहरू? त अहिले त फेरि संयुक्त नागरिक पार्टीमै आउनुभयो, फर्किनुभयो, अबको रोडम्याप के हो? 84को लागि तपाईँको तयारी के? अब कहाँ जानुहुन्छ, कसरी अगाडि बढ्नुहुन्छ तपाईँहरू?
धेरै धन्यवाद।
त्यसको तयारी के होला नि त?
धेरै धन्यवाद। एकदमै असल प्रश्न गर्नुभयो। यो प्रश्न आम जनताले गर्ने प्रश्नै गरिदिनु भएको छ, तपाईँलाई धेरै धन्यवाद छ। हामीले पार्टीले अहिले एउटा रणनीति बनाउँदैछौँ। हामी यो दुइटै पार्टीलाई होइन उछिनेर हामी जान्छौँ। हाम्रो एकदम भयङ्कर रणनीति हाम्रो बन्दैछ। हामीले समुदायको मन जित्ने काम गर्छौँ हामी।
साँच्चै हो? साँच्चै हो?
साँच्चै तपाईँको अगाडि मैले गफ गरेको होइन, समुदायका मानिसहरूलाई पनि गर्ने चाहिँ यिनीहरू रहेछन् है भन्ने पारेर हामी अगाडि बढ्छौँ।
अरे बाफ रे बाफ,
भलै हामीले थ्रेसोल्डका एक्लै पार्टी पहिला पनि मैले भनेको थिएँ, संयुक्त नागरिक
एक्लै एक्लै एउटै पार्टी भएर? अरे बाफ रे बाफ, ठुलो ठुलो आँट लिँदै हुनुहुन्छ त। सफल हुनुहोला, सफल हुनुहोला,
पार्टी, हजुर सुन्दै जानु न, संयुक्त नागरिक पार्टी भरतज्यू हामी एक्लै भयो भने थ्रेसोल्ड काट्ने भनेर हामीले चाहिँ यसरी अगाडि बढ्दैछौँ। अब एकदमै राम्रो रणनीति बनाएर हामी अगाडि बढ्दैछौँ भने तपाईँ र हामी मिल्न किन सक्दैन? सजिलै सक्छौँ। त्यसपछि बीपी सरलाई हामीले सम्झाउँदै लिएर आउँला, उहाँ पनि भोलिका दिनमा आउनुहुन्छ। हामी सङ्गठन विस्तार गर्दै जाउँ न त, भोलि उहाँ पनि आउनुहुन्छ
आउनुहुन्छ होला।
होला, ल भनौँ न, आशा गरौँ। उहाँले देख्नुभयो राजनीतिक केही त्यहाँ चाहिँ उपलब्धि देख्नुभयो भने उहाँ आउनुहुन्छ के। सामाजिक एकता पार्टीमा पनि त्यही देखेर आउनुभएको। हामीले एक दुई रात होटेलमा बसेर चाहिँ 74 जिल्ला सङ्गठन विस्तार गरेपछि उहाँ आउनुभएको हो त्यतिखेर नि। नत्र त्योभन्दा अगाडि नै हामीले उहाँलाई के भनेको थियौँ भने अध्यक्ष मात्रै दिनुहोस्, पार्टीको नाम पनि तपाईँको, बीपी सर जनजागरण पार्टीकै नाम सबै तपाईँको, हामी हाम्रो अध्यक्ष चाहिँ सिबीलाई दिनुहोस् न त, अरू पार्टी हामी दर्ता गर्दैनौँ सामाजिक एकता पार्टी भन्दा उहाँहरू मान्नु भएन। तर दुई रात होटेलमा बसेर हामीले चाहिँ 74 जिल्ला चाहिँ सङ्गठन विस्तार गरेपछि उहाँ आफै आउनुभयो, अध्यक्ष पनि दिनुभयो, पार्टीको नाम पनि दिनुभयो त,
फेरि एकीकृत हुनुभयो। त्यत्रो बानेश्वरमा तपाईँहरूले त्यत्रो कार्य,
एकीकृत हुनुभयो त उहाँ। भने त्यही अवसर हेर्दै हुनुहुन्थ्यो उहाँले, यसले गर्यो भने
सामाजिक एकता पार्टी र जनजागरण पार्टी भएपछि त्यत्रो व्यापक तपाईँहरूले एकताको कार्यक्रम गर्नुभयो, एकीकरण फेरि फुट्नुभयो।
व्यापक भएको थियो, गरेका थियौँ। तर तपाईँको त्योभन्दा पनि ठुलो जनजागरण र सामाजिक एकता पार्टीभन्दा पनि ठुलो एकीकरण घोषणा सभा चाहिँ हाम्रो आमूल परिवर्तन रिपब्लिकन पार्टी र संयुक्त नागरिक पार्टीको भएको थियो।
अरे बाफ रे बाफ, कस्तो लाग्यो मतलब भयो। के अरे ललितपुरको सिद्धार्थ कटेजमा
बुझ्नुभयो त? जनता धेरै खुसी थियो। अरू हाम्रा पहिचानवादी साथीहरूलाई नै हामीले बोलाएको थियौँ, उनीहरूले के ओहो तपाईँहरूको लहर देख्दा मलाई पनि पार्टी प्रवेश गर्नु मन लाग्यो पनि भन्नुभयो ती व्यक्तिहरूले पनि, बुझ्नुभयो त?
व्यापक थियो नि त तपाईँहरूको त है त्यतिखेर।
व्यापक थियो।
क्रिस्चियन समुदायको अगुवाहरू पनि त्यहाँ हुनुहुन्थ्यो।
त्यस्तो गरेर हामी गएको मान्छेले अहिले आएर भरत गिरीजीले यसरी चाहिँ त्यो यो पार्टीलाई अलग गर्नुमा उहाँ आफै सकिनु हो, उहाँ आफै सकिनुहुन्छ।
उहाँले आफ्नो राजनीति त सक्नुभयो
ठिकै छ। व्यक्तिगत व्यक्ति उहाँको अनुपस्थितिमा हामी अब त्यो टिका टिप्पणी गर्न त अब तपाईँहरू राजनीतिक कर्मी भएको कारण चाहिँ पाइन्छ होला, तर सायद आजको संवादमा उहाँकै कुनै एउटा प्रतिनिधि उहाँ अथवा उहाँकै हाम्रो बिआर तामाङज्यू हुनुपर्थ्यो, अझै हाम्रो कार्यक्रम संवाद अझै ब्यालेन्स हुन्थ्यो जस्तो लाग्छ मलाई, होइन? ठिक छ, तपाईँको अबको अघि तपाईँले भन्नुभयो नि अब हामी एकदम शक्तिशाली पार्टी भएर 84को लागि केन्द्रित हुन्छौँ भन्नुभयो, त्यसका आधारहरू के के हुन्, के के गर्नुहुन्छ, के भन्न मिल्छ?
होइन, यस्तो हो, तपाईँलाई आधारहरू त म आज सबै भन्न सक्दिनँ, हामी तयार गर्दैछौँ होइन, तर हाम्रो व्यापक रूपमा हामीले चाहिँ यो गर्दैछौँ।
कसरी समेटेर अगाडि बढ्नु?
अब भर्खर त हाम्रो सुरु भएको छ नि त, एउटा मिटिङ त हामीले गऱ्यौँ, आजसम्म दुईवटा मिटिङ भयो, पर्सि 4 गते हाम्रो अर्को मिटिङ छ, विस्तारित केन्द्रीय समितिको बैठक छ।
देशभरि सङ्गठन विस्तार हुन्छ?
हामी अब यहाँ व्यापक रूपले हामी चाहिँ
सङ्गठन विस्तार गर्नु पर्यो। तपाईँहरूसँग रुपियाँ पैसा मात्रै भएर भएन, तपाईँले त्यो जनताको मन जित्नु पर्यो, तपाईँको पोलिटिकल आइडियोलोजी ल्याउनु, तपाईँको सिद्धान्त के हो, तपाईँको आइडियोलोजी के हो भन्ने कुरामै तपाईँहरू प्रश्न हुनुहुन्न भन्ने छ, होइन?
छ, काम धेरै छन्, भएन, हो एकदम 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 हो होइन, हाम्रो त हुन्छ, हाम्रो सबै हुन्छ, त्यो तपाईँलाई हामी दिन्छौँ र फेरि आएर तपाईँसँग यही विषयमा म कुरा गरौँला।
अरू पार्टीहरूभन्दा 120 भन्दा बढी निर्वाचन आयोगमा अहिले दलहरू दर्ता छन्, त्यसमध्येमा त्यो भिडमा चाहिँ तपाईँहरू नयाँ पार्टी 60, 70, 75 वर्षदेखि राजनीति गरेका दलहरू नेपालमा छन्।
छन् एकदम,
उहाँ त्यहीँ पनि लाइन लागेर बसिरहेका छन् कतिपय अग्रजहरू, उनीहरूको पालो आउन बाँकी छ।
हजुर हजुर,
तर तपाईँहरू हिजो अस्ति मात्र केही वर्ष अगाडि मात्रै सुरुवात भएका दलहरू तपाईँहरू एकीकृत के अरे अगाडि शक्तिशाली भएर निस्किन्छु भनेर भन्नुहुन्छ, तर कसरी पत्याउने भने क्या जनताले?
हो, हामी एकदम होइन, यस्तो हो के त, अब तपाईँले के पत्याउनुहोस् भने पुराना दलहरूलाई हामी उछिनेर जान्छौँ भनेकै छैन। हेर्नुहोस् है, हामी भर्खरकै छौँ। अब पुराना दल काङ्ग्रेस, एमाले, माओवादी, मैले एकछिन सुन्नुहोस् न, काङ्ग्रेस, माओवादी, एमाले यी दलहरूलाई उछिन्छौँ भनेर हामीले कहिले पनि भनेनौँ।
तर अहिलेको आवश्यकता त त्यो हो नि त, होइन?
हामीले भन्यौँ चाहिँ यी दुईवटा दललाई चाहिँ हामी उछिन्छौँ भने हो, जो जनजागरण र जो चाहिँ एपी पार्टी छ, यिनीहरूलाई त हामी उछिन्छौँ। म तपाईँलाई अहिले पनि म ग्यारेन्टी दिएर लेखेरै दिन्छु, बुझ्नुभयो त। यी दुईवटा दललाई त उछिन्छौँ, तर हाम्रो चाहिँ एम के छ भने हामी थ्रेसोल्ड काट्ने एम छ हाम्रो। तर जुन अहिले चलिरहेको छ नि त चाहिँ थ्रेसोल्डको चाहिँ प्रतिशत बढाउने विभिन्न कुराहरू छ नि, त्यो भएन भने चाहिँ हामीलाई होप छ, हामीलाई आशा छ हामी थ्रेसोल्ड कटाउँछौँ भनेर यथास्थानमा।
यदि यथास्थानमा जुन थ्रेसोल्ड पहिला थियो 79को, त्यही निर्वाचन आयोगले त्यही राखेको कायम गरिराख्यो भने तपाईँहरू अगाडि अगाडि बढ्नुहुन्छ।
त्यही भयो भने चाहिँ हामी त्यसलाई कटाउन हामी कटाउन सक्ने, हामी सक्छौँ भन्ने हामीले त्यो क्षमता राखेका छौँ, त्यो आशा गरेका छौँ।
त्यसो भए
यद्यपि हाम्रा समुदायलाई पनि एकचोटि टेस्ट गर्नुहोस्, हामी गरेर देखाउँछौँ भनेर हामी अनुरोध पनि गर्छौँ।
तपाईँहरूको पार्टी एकीकरण बिच जुन जसरी पार्टी एकीकरण भएको थियो, फेरि तपाईँहरू विभाजित हुनुभयो, फेरि समुदायले कसरी तपाईँलाई पत्याउने, विश्वास कसरी गर्न सक्छ?
होइन, समुदायले त होइन, यस्तो हो नि त, समुदायलाई
विश्वास जित्नु पऱ्यो नि त। समुदायले त के भनिराखेको छ भने तपाईँहरू 4-5 जना कति क्रिस्चियन एउटा मूल्य मान्यतामा सञ्चालित जुन राजनीतिक दलहरू छन्, तपाईँहरू एकीकृत हुनुहोस्, एक भएर आउनुहोस्, ताकि समुदायले तपाईँहरू एक भएर जानुभयो भने, एक ढिका भएर जानुभयो भने 84मा हामी पनि हाम्रा देशभरि चर्चमा हामी सर्कुलर गर्छौँ। हामीले ल यो हाम्रा भाइहरू हाम्रा दाईहरू यसरी उठ्नु भएको छ, उहाँहरूलाई 84मा एकचोटि ट्राई गर्नुहोस्, भोट दिइदिनुहोस् भनेर हामी मोरल्ली पनि चर्चलाई सपोर्ट गर्नको लागि आह्वान गर्छौँ भनेर उहाँहरूले त अप्रत्यक्ष रूपमा त्यो भनिराख्नु भएको छ त।
एकदम त्यो उहाँहरूले भनेको कुरो ठिक हो। उहाँहरूले सबै सब हो,
तपाईँहरू अहिले पनि चार पाँचवटा पार्टी हुन्छ, आफ्नै आफ्नै उसमा तपाईँहरू अडिग भइराख्नु भएको छ, मिल्न सक्नु भएको छैन।
उहाँहरूले भनेको कुरा एकदम सही हो। कोही पनि चाहिँ तपाईँहरू चाहिँ छुट्टिएर नजानुहोस्, एकै ठाउँमा एकीकृत हुनुहोस्। त्यो एकै ठाउँमा एकीकृत भएर बनेको पुञ्ज चाहिँ शक्तिशाली हुन्छ। तपाईँहरू अगाडि बढ्नुहोस् भनेर उहाँहरूको चाहना, प्रार्थना, प्रयास, कोसिस, परिश्रम सबै हाम्रा लिडरहरूले गर्नुभएको छ, त्यसमा दुई मत छैन। हामी सराहना गर्छौँ, म सराहना गर्छु, म आजको दिनमा पनि उहाँहरूलाई धन्यवाद दिन्छु होइन, हाम्रा समुदायका लिडरहरूलाई। तर नमिल्ने को त होइन? हाम्रो समुदायले चाहिँ जनजागरणलाई बैठकमा बोलाउनु भयो, पहिलोमा त आउनुभयो, दोस्रोमा आउनु भएन है। भरतजी र हामी गयौँ, उहाँ आउनै भएन, आउनै चाहनु भएन। हेर्नुहोस्, अनि मिल्न नचाहेको को? अहिले पनि उहाँले मिलेर जानुहोस् है तपाईँहरू भन्ने कुरा गर्ने, उहाँ समुदायका अगाडि चाहिँ म जहाँ घटेर नि मिल्छु भन्ने, अनि बैठकमै नआउने, मिल्न नचाहेको को? त्यसको जवाफ दिनुहोस् त मलाई। मिल्न नचाहेको को? पत्रकारज्यूहरूले पनि सही सत्य कुरा चाहिँ बोलिदिनु पर्यो कि मिल्न नचाहेको को? समुदायले भोलि त्यो कुरा बुझ्दैन, समुदायले त बुझ्छ नि त। हामी त जतिखेर नै मिल्नको लागि तयार त, हामी त घाँटी नै काटेर ओछ्याइदिएका थियौँ नि त। मात्रै एउटा अध्यक्ष, त्यो पनि 2 वर्ष कार्यकाल थियो, अरू सबै उहाँलाई दिएको थियो त। अनि तैपनि मिल्न नचाहेको हामी हुन्छ। अनि उहाँले चाहिँ जतिखेर पनि सबै लिने, होइन? अनि अर्को पार्टीलाई चाहिँ पार्टी प्रवेश गराउने जस्तो गर्दाखेरि हुन्छ त, मिल्छ त, त्यो न्याय हुन्छ त?
भनेपछि तपाईँहरू चाहिँ हदैसम्म लचकता तपाईँले अपनाउनु भयो, तैपनि अन्तत एकता चाहिँ एउटा बिन्दुमा आएर ठुङ्गियो।
एकदम हतैसम्म टुङ्गियो, बुझ्नुभयो त? त्यसको दोष सबै भरत गिरीलाई जान्छ, सबै उहाँको कारणले यो भएको, आमूल परिवर्तन पार्टीलाई, त्यो पार्टीलाई जान्छ यो दोष चाहिँ।
आमूल परिवर्तन पार्टीलाई, आमूल परिवर्तन रिपब्लिकन पार्टी
तर त्यो पार्टीका सबै नेतालाई जाँदैन है, उहाँका पार्टीका अधिकांश नेताले चाहिँ पार्टी एकीकरण नतोडौँ भन्नुभएको छ, मिटिङमै भन्नुभएको छ, अहिले पनि भन्नुभएको छ।
भन्नुभएको थियो, अहिले पनि भन्नुभएको छ होला
अहिले त कतिपय त हाम्रोमा आइसक्नुभयो त, तपाईँको 6-7 जना मान्छे आइसक्नुभयो हाम्रोमा, अरू आउने क्रममा हुनुहुन्छ। सके उहाँले रोक्नुहोस् न, म यहीँबाट भनिदिन्छु सार्वजनिक रूपमा। किनभने अब भरत गिरीज्यूले चाहिँ अब उहाँको राजनीति बन्दैन भनेर देखिसक्नुभयो के। अब हामी नराम्रो भइदिएको भए त उहाँहरू हाम्रा मान्छे उता जान्थ्यो होला नि त, उहाँको पार्टीमा हाम्रा मान्छे एकजना पनि जाँदैनन् उता। हामी दुईवटा पार्टी हुँदा चाहिँ हामी एकदम थोरै हुन्थ्यौँ मान्छे, हामी एउटा पार्टी हुँदा त ए तपाईँको त अहिले भराभरी हुन्छौँ त हामी हल बैठकमा।
बैठकमा।
किन भन्दा त उहाँले खालि अशान्ति मात्रै सिर्जना गर्नुभयो कि, अनि त्यो अशान्ति देखेर नै हाम्रा मान्छेहरू ब्याक भए कतिपय। अनि हामीलाई नै के भयो भने ओहो हाम्रा मान्छे किन ब्याक भए भनेर मैले फोन गरेर सोधेँ, होइन भरत गिरीको कुरो सुन्न हामी आउँदैनौँ भन्छ। अनि उहाँसँग जब हामी छुट्यौँ नि, अहिले हाम्रो भराभरी भयो, खुसी एकदम उत्साहित छन्
भनेपछि देशभरि तपाईँहरूको सङ्गठन विस्तार हुने लक्षण देखियो, 84को लागि राम्रै परिणाम ल्याउने लक्षण देखियो।
एकदम। हामीले देशभरि होइन परिणाम त हामी ल्याउँछौँ ल्याउँछौँ राम्रो त, यो दुईवटा दलभन्दा त ल्याउँछौँ ल्याउँछौँ, म चाहिँ च्यालेन्जै गरेर भनिदिन्छु होइन।
त्यसो भए
हाम्रो चाहिँ मानिसहरू त्यति चाहिँ सशक्त ढङ्गले अगाडि बढिरहनु भएको छ कि यो दुई दिनमै उहाँहरूसँग छुट्टिने बित्तिकै कहिल्यै पनि भरत गिरीजीले यो दुइटै पार्टीका कार्यकर्ता मेरा हुन्, यो दुइटै कार्यकर्तालाई मैले सम्हालेर लिएर जानुपर्छ भन्ने सोच्नु भएन कि। उहाँले चाहिँ खालि त्यो मेरो पद सुरक्षित हुन्छ कि हुँदैन भन्नुभयो कि, खालि शङ्का डर के। किनभने त्यो उहाँका पार्टीका मान्छे पनि दलमर्दनजीलाई संयुक्त नागरिक पार्टीलाई सपोर्ट गर्ने भए, भोलि गएर उहाँले के सोच्नुभयो भने आफू असुरक्षित भएको महसुस गर्नुभयो, उहाँको डर त्यति हो।
त्यस पछाडि पार्टी अन्तत विभाजनको सङ्घारमा पुग्यो।
अगाडि बढ्न चाहनु भएन, उहाँले असुरक्षित महसुस गर्नुभयो, उहाँको क्षमतै रहन्छ यी सबैलाई मैले समेटेर लान्छु र मन जितेर लान्छु भन्ने क्षमता रहन्छ क्या उहाँमा।
ल अब यसो गरौँ न, ठिक छ, त्यो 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 तपाईँहरू मैले आजको संवादमा तपाईँहरू दुईटै पार्टीलाई सँगै राखेर संवाद सञ्चालन गर्न मन थियो, तर उहाँहरूले मान्नु भएन। अध्यक्षसँग होइन, हाम्रो बिआर तामाङज्यूसँग मैले अप्रोच गरेको थिएँ, उहाँले अरू केही कारणहरू प्रस्तुत गर्नुभयो, देखाउनु भयो होइन।
म त फेस गर्न तयार थिएँ के,
अब तपाईँहरू 84को लागि आम नागरिक जनता, अघि तपाईँले भन्नुभयो पार्टी आफैमा एउटा धर्मको हुँदैन, धर्मको नाममा राजनीति गर्नु पनि हुँदैन, मेरो व्यक्तिगत मान्यता पनि त्यही छ।
हुँदैन हुँदैन, एकदम एकदम एकदम।
त्यसकारण चाहिँ अब आम नागरिकलाई देशभरिबाट 77वटै जिल्लाबाट तपाईँहरूको पार्टीलाई सपोर्ट गर्ने, समर्थन गर्ने किन, के कारण? अरूभन्दा तपाईँहरूको पार्टी संयुक्त नागरिक पार्टी केमा फरक, जनतालाई बताइदिनुहोस् न।
हाम्रो केमा फरक छ भने हामी समुदायको निम्ति देशको निम्ति हामी राम्रो काम गर्छौँ भनेर हामी देखाउँछौँ, त्यो कुराहरू जनताको समय हामीसम्म पुर्याउँछौँ, त्यस कारणले उहाँहरूले हामीलाई विश्वास गर्ने हो होइन। हाम्रा सबै हाम्रा चाहिँ के अरे घोषणापत्र दस्तावेज सबै कुराहरू हामी बनाएर दिन्छौँ उहाँहरूलाई। र एकचोटि हेर्नुहोस् जनतालाई, हामी अहिले पनि म यहीँबाट अनुरोध गर्छु, एकचोटि हामीलाई परीक्षण गरेर हेर्नुहोस् 84को लागि।
84को लागि, 84मा
त्यसपछि हामीले गर्न सकेनौँ भने हामीलाई छोडिदिनुहोस् न होइन। हामी सत्यवादी भएर बाइबलले सिद्धान्तमा रहेर काम गर्छौँ।
अरू पार्टीहरूले पटक पटक,
धोका दिए जनतालाई, हामी धोका दिँदैनौँ र त्यो खालको चाहिँ रणनीति बनाएर हामी अगाडि बढ्छौँ। हामी आफ्नो क्षमता प्रदर्शन गर्छौँ, हामी कसैको चाहिँ के अरे छत्र छायामा हिँड्नु परेको छैन हामीलाई।
तर तपाईँहरू अघि पनि मैले भने तपाईँहरूसँग राजनीति गरेको त्यति धेरै लामो अनुभव छैन, तपाईँले त्यो स्वीकार्नु भयो होइन, अघि स्वीकार्नु भएको छ।
ओके हो हो
र सङ्गठन पनि विस्तार भएको छैन, तपाईँहरूको आफ्नै पार्टीको मेनिफेस्टो पनि तयार भएको छैन, भइसकेको छ।
होइन भइसकेको छ। अहिले मैले पो तपाईँलाई यहाँ भन्न सकिनँ, दिन सकिनँ, छ नि, छ, सबै छ, सबै तयारी छ।
तपाईँहरूको पार्टीको आइडियोलोजी पनि छ, सबै छ। त्यसो भए अब तपाईँहरूको टार्गेट त आखिर यही क्रिस्चियन समुदाय त हो नि अहिले प्राइमेरी टार्गेट होइन, उहाँहरूबाट उहाँहरूकै मत तपाईँहरू लिएर तपाईँ पार्लियामेन्टमा जान चाहनुहुन्छ।
हजुर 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 हजुर,
तर तिनीहरूकै चर्चहरूलाई तपाईँहरूले आफ्नो फेभरमा राख्नु पऱ्यो नि त, ल्याउनु पऱ्यो नि त। त्यसो भए अहिले त चर्चहरू त नेपालका चर्चहरू त निर्वाचन ताकत विभाजन भएको छ नि त, उनीहरूको आफ्नै पनि पार्टीगत आस्था चर्चका सदस्यहरूको, त्यसबाट पनि तपाईँले समानुपातिक जुन भोट छ त्यसलाई क्यास गर्न सक्ने त सम्भावना छ नि त अझै पनि होइन।
त्यो त हामी प्रयास गर्छौँ नि त। छन् छन् एकदम एकदम।
त्यसको लागि त उहाँहरूले तपाईँलाई विश्वास गर्ने आधार सिर्जना गर्नु पर्यो। र सँगसँगै जुन एनसिएफ के अरे हामी क्रिस्चियन संस्थाकै लिडिङ संस्थाहरू छन् दुई तिनवटा, उहाँहरूको मनलाई पनि जित्नु पर्यो।
हेर्नुहोस्,
तपाईँहरू यसरी विभाजित भएर बढिराख्नु भएको अवस्थामा त्यो लिगेसी तपाईँहरूले त्यो ब्याड कल्चर स्थापना गरिदिनु भएको छ कि विगतमा।
हेर्नुहोस्
सामाजिक एकता पार्टी, जनजागरण पार्टी बिच एकता भयो, वृहत एकता भयो, फेरि अन्तत फेरि फुटको सङ्घारमा पुग्यो।
हो त्यो लागेको छ।
फेरि तपाईँहरू संयुक्त नागरिक पार्टी र आमूल परिवर्तन रिपब्लिक पार्टी बिच एकता भयो, वृहत एकता भयो। ललितपुरकै यो सिद्धार्थ कटेजमा व्यापक भयो तपाईँहरूको एकता।
हजुर,
त्यो दिन एकताको घोषणा कार्यक्रम भयो, अन्तत तपाईँहरू 3-4 महिनामा फुट्नुभयो फेरि। तर तपाईँहरूले त्यो ऊ छोड्नु भएको, छाप छोड्नु भएको छैन नि त, नजिर त राम्रो राख्नु भएन नि तपाईँहरूले।
त्यो सही कुरा हो। तपाईँले भनेको कुरा एकदम सही हो।
तर अब कसरी चर्चहरूले, पास्टर अगुवाहरूले त लिडिङ संस्थाहरूले तपाईँहरूलाई विश्वास गर्ने प्रश्न त्यहाँ आयो नि त।
यही विषयमा म आउँदैछु। हाम्रो पार्टीमा अब एकदम बुद्धिजीवी पढे लेखेका सबै मान्छेहरू हामी समेट्छौँ। हेर्नुहोस्, हामीले केही पनि चाहेका छैनौँ, हामीलाई संसद पनि चाहिँदैन। हाम्रो चाहिँ समुदायको लिडरहरूले ल यो व्यक्ति ठिक छ, यो व्यक्ति पठाइदिनुहोस् भन्नुभयो भने हामी त्यसलाई पठाउँछौँ। बुझ्नुभयो त? यो व्यक्ति ठिक छ यसलाई पठाउँ भनेपछि हामी त्यसरी पठाउँछौँ। हामी केही पनि आशा गरेका छैनौँ र हामीले चाहिँ सक्षम व्यक्तिमाथि पठाउनलाई हामीले कोसिस गरेका छौँ। त्यसरी हामी मन जित्छौँ समुदायको। बुझ्नु भएन? हाम्रो समुदायले चुनेर पठाइदियोस्, ल एनसिएफले पठाउने कि एनसिएसले पठाउने कि महासङ्घले कसले पठाउने, त्यस्ता व्यक्तिहरू हामी चाहिँ निर्माण गरेर अगाडि बढ्छौँ। त्यस्ता व्यक्तिहरूलाई हामी स्वीकार गरेर अगाडि बढ्छौँ।
एनसिएफ र एनसिएसको नाम लिनुभयो, उहाँहरूसँग तपाईँहरूको संवाद भइसक्यो यस पछाडि?
हाम्रो धेरै संवाद भएको छ, धेरै कुरा भएको छ।
होइन, तपाईँहरू एकीकरणमा छुटेपछिको कुरा गर्दैछु मैले।
अहिले यो छुटिसकेपछि भएको छैन, छैन, यो पछि भएको छैन। यो पछि हामी गर्छौँ संवाद, हामी गर्छौँ। उहाँहरूले दिएको सल्लाह अनुसार हामी चल्छौँ कि अब ल यसरी अगाडि बढ्नुहोस्, यसरी अगाडि बढ्नुहोस् भनेपछि त्यो कुरालाई लिएर हामी अगाडि बढ्छौँ र हाम्रा सल्लाहकारै हाम्रा समुदायका लिडरहरू हुनुहुन्छ। अब त्यो कुरालाई हामी लिएर अगाडि बढ्छौँ। यो कुरा तपाईँले प्रश्न बुझ्नुहोस्। अब यो देशमा, यो देश बनाउनेमा, यो समुदायको हक र हित काम गर्नेमा र यो देशको निर्माण साँच्चै गर्नेमा चाहिँ तपाईँको क्रिस्चियन हो, क्रिस्चियनले मात्रै गर्छ, अरूले गर्दैन। अब यो देशमा क्रिस्चियनको मात्रै आवश्यकता छ, यो पनि म तपाईँलाई भनिदिन्छु। म एउटा पार्टी हो, सेकुलर पार्टी हो, तर पनि मैले आज यहीँबाट घोषणा गरिदिएँ यो देशलाई बनाउने भनेको क्रिस्चियनले मात्र हो, नत्र भने देश सकिन्छ। अब देश हाम्रो धेरै दिन रहँदैन।
होइन, यो कुरा त तपाईँले मात्र भन्नुभयो होइन, तपाईँको राजनीतिक दलका क्रिस्चियन मूल्य मान्यतामा सञ्चालन भएका राजनीतिक दलका नेताहरूले त भन्नु नै हुन्छ, त्यसमा कुनै प्रश्न भएन। किन जनताको मन जित्नु पऱ्यो नि त, मत ल्याउनु, जनमत सिर्जना गर्नु पऱ्यो नि त तपाईँहरूको पार्टीको फेभरमा।
हजुर, हो, त्यो काम सही सही सही
तर यो सँगसँगै तिनै क्रिस्चियन लिडरहरू जस्तो हनोक तामाङ, रेभरेन्ड एनसिएफ नेपालको हनोक तामाङले केही कार्यक्रममा उहाँले भनिराख्नु भएको छ बारम्बार कि अब यो देशको राजनीतिक निकासको लागि हामी नै अन्तिम विकल्प हो, तर हाम्रा मूल्य मान्यता, बाइबलीय मूल्य मान्यतालाई लिएर अगाडि बढ्नु पऱ्यो, देश विकास हुन्छ र देशले खोजेको राजनीतिक निकास हाम्रो समुदायको तर्फबाट हुनसक्छ। हामीले सञ्चालन गरेका अथवा हाम्रा बाइबलीय मूल्य मान्यताद्वारा सञ्चालित दलले, राजनीतिक दलले यो ल्याउन सक्छ भनेर उहाँले सङ्केत गरिसक्नु भएको छ तपाईँहरूलाई। नौलो कुरा त होइन नि त।
गर्नु भएको छ, हो।
तर तपाईँहरूमा नै त्यो विभाजनको मानसिकता भयो कि समस्या त्यहाँ भयो नि त।
त्यही त मैले अघि नै हजुरलाई भनिसकेँ त। मैले के भने भन्दा मिल्न नखोजेको को त? उहाँहरूले पहिचान गर्नु भएको छ के? उहाँहरूले सबै थाहा पहिचान गरिसक्नु भएको छ।
पहिचान गरिसक्नुभयो उहाँहरूले।
को हो त मिल्न नचाहने भन्ने कुरा
त्यसो भए तपाईँहरूको संयुक्त नागरिक पार्टीलाई उहाँले सपोर्ट गर्नुहुन्छ भन्ने तपाईँहरू यो कुरामा ढुक्क हुनुहुन्छ।
हाम्रो समुदायका लिडरहरूलाई प्रष्ट थाहा भइसकेको छ। हेर्नुहोस्, मिल्न नचाहने अहिले नै भन्छु त म, ल बिपी सरलाई भन्छु, बिपीज्यू, भरतज्यूलाई भन्छु, भरतज्यू मिल्नुहोस्, तपाईँ दुई पार्टी मिल्नुहोस्, हामी आएर तपाईँसँग मिल्छौँ, तर मिलेर देखाउनु पर्यो नि त।
मिलाउँ,
तर यस्तै गरेर मिले जस्तो नाटक गर्ने, भोलिपल्ट गएर चाहिँ तोड्ने हो भने चाहिँ उहाँहरूले केही पनि काम गर्नु पर्दैन, मिल्नै हुँदैन।
मिलेको कुनै अर्थ छैन,
अनि हामी देखाइदिन्छौँ उहाँहरूलाई, हामी नमिले एक्लैले उहाँहरूसँग चुनौती, मैले भने त अहिले ल हाम्रो जति गरेर देखाइदिनुहोस्, ल म राजनीति छोडेर हिँडिदिन्छु, म राजनीति गर्दिनँ, बुझ्नु भएन? त्यस कारणले मैले त्यो चुनौती दिएको उहाँहरूलाई, उहाँहरूको गर्ने क्षमता नदेखेर, उहाँहरू विद्वान हुनुहुन्छ दुवैजना मभन्दा, होइन, राजनीति मभन्दा बुझेको हुनुहुन्छ, तर क्षमता छैन। उहाँहरू आफै यसले मलाई सक्छ कि सक्छ कि भनेर चाहिँ त्रासमा हुनुहुन्छ। अनि उहाँहरूको वैद्यता कहाँ, विद्वानता कहाँ गयो के? उहाँहरूले आफ्नो विद्वानता त क्षमता के अरे विद्वता त प्रदर्शन गरेर देखाउनु पर्यो नि।
विद्वता सोसियल मिडियामा देखिरहेको छ र उहाँहरूको विद्वता, उहाँहरूको विद्वता त उहाँहरूको सङ्गठन, उहाँहरूको राजनीतिक कुराहरू त सबै कुराहरू त सोसियल मिडियामै सीमित छ भनेर समुदायबाट त्यो आरोप पनि छ नि त उहाँहरूमाथि। यो
त्यही हो त। अनि उहाँहरूको के छ त भने कि अनि उहाँहरूलाई समुदायले कसरी विश्वास गर्ने त?
मैले भनेको होइन।
समुदायले हामीलाई विश्वास नगरे होइन कि उहाँहरूलाई विश्वास नगरे? उहाँहरू त धेरै पटकदेखि नाटक गरेर आउनु भएको छ त। एकजना व्यक्ति घटबड हुँदा उहाँहरूको पार्टी फुट्छ, अनि त्यो त जसको नै हुन्छ त। अनि एकजना व्यक्तिको चाहिँ म मन जित्न सक्दिनँ भन्ने खालको अध्यक्ष के अध्यक्ष, के राजनीतिज्ञ, यही भन्नुहोस् त। मैले लु हाम्रोभन्दा 100 जना बढिहाल्नुहोस्, तर काम गर्ने मान्छे राख्नुहोस्, स्थापना मात्रै होइन, काम गर्ने मान्छे राख्नुहोस्, ल बढी राख्नुहोस् ल भनेर मैले भनेको छु।
त्यसो भए संयुक्त नागरिक पार्टी अब चाहिँ एउटा नमुना राजनीतिक दलको रूपमा स्थापित हुने सम्भावना देखियो, त्यही बुझौँ।
एकदम बुझ्नुहोस्, यो मैले लेखेर दिन्छु तपाईँलाई 100%। यो देशमा गर्ने हो भने यही पार्टीले गर्छ, अब यही हो।
अब विकल्प यही हो।
त्यस कारणले अब अहिले पनि मैले चाहिँ उहाँहरूलाई के भन्छु भने यो समुदायबाट तिरस्कृत भएर नबस्नुहोस्, नम्रता भएर आउनुहोस्। बाइबलले जो नम्रताको कुरो सिकाएको छ उहाँहरूलाई त्यो स्वीकार गरेर आउनुहोस् र मिलेर जाउँ। म अहिले भन्छु ल प्रेम कार्कीले राजनीति छोडिदियोस्, पार्टीमा नबसोस्, हामी मिल्छौँ भन्छन् भने म आजकै दिनमा यो हजुरकै अगाडि यही हजुरकै यो अन्तर्वार्तामा भन्छु, भएको छ, म निस्किदिन्छु, म राजनीतिमा आउँदिनँ, तर उहाँहरू मिलिदिनु पर्यो।
यो रेकर्ड भएको छ है यो।
ल भन्नुहोस् त कसले भन्ने, म निस्किदिन्छु। मैले बीपी सरलाई त्यही भनेको छ, मैले भरत सरलाई त्यही भनेको छ, ल तपाईँहरू भन्नुहुन्छ म निस्किदिन्छु, मलाई केही पनि भूमिका चाहिँदैन, तर मेरो ठाउँबाट सक्दो सहयोग गर्छु। म त्यहाँको चाहिँ के अरे पार्टीको कार्यकर्ता भइन या म अगुवा लिडर भइन भन्दैमा म सहयोग नगर्ने होइन, मैले सकेको सहयोग गरिरहन्छु।
त्यसो भए फेरि सोध्न मन लाग्यो, समस्या कहाँ छ? किन तपाईँहरू एकीकृत हुनुहुन्छ, फेरि फुट्नुहुन्छ, फेरि एकीकृत हुने, फेरि फुट्ने, एकीकरण हुने, फेरि फुट्ने?
समस्या उहाँहरूमा छ के, समस्या उहाँहरूमा छ के, त्यो हो एउटा कुरा।
सबैलाई अध्यक्ष चाहिने हो?
अर्को कुरा के हो भने उहाँहरू सुरक्षित हुनुहुन्न, इन्सेक्युरिटी फिल भयो उहाँहरूलाई,
इन्सेक्युरिटी फिल गरिराख्नु भएको छ पार्टीबाटै, पार्टी पङ्क्तिबाटै।
त्यही हो उहाँहरूकै पार्टीबाट। अब बीपी सरको त कोही पनि छैन, सबै निस्किसक्नु भयो। कालबहादुर भन्ने थियो, दुई चारजना त्यहाँबाट निस्के, के अरे आनन्द पुनहरू भन्ने सबै निस्किसके होइन। ऊ अस्ति हामीसँग चाहिँ तपाईँको चाहिँ हाम्रो एपीसँग हाम्रो चाहिँ एकीकरण हुँदाखेरि अझ दुई चारजना आउने कुरा भइरहेको थियो, म नाम लिन्न होइन, किन उहाँहरूलाई नाम लिएर उ गर्नु, उहाँहरू आउने कुरा हाम्रोमा भइरहेको थियो, उहाँको त पार्टी रितिसक्यो त, को त खोइ त कहाँ मिटिङ गरेर कहाँ के देखाउनु भएको छ त उहाँले।
पार्टी त्यसै भए उहाँहरूको निर्वाचन आयोगमा मात्र छ।
भरतजीको अस्ति हाम्रो अघिल्लो दिन बैठक भयो 29 गते, उहाँको 30 गते बैठक भयो, मान्छे 8 जना हुनुहुन्थ्यो बैठकमा, त्यही पनि 4 जना चाहिँ विपक्षमा। ल यो पार्टी हामी फुट्नु हुँदैन भन्ने चाहिँ 4 जना चाहिँ होइन, अब हामी एकीकरण नगर्ने, हाम्रो त्यहाँ सुरक्षित छैन भन्ने 4 जना, अनि पार्टीको त्यही 8 जना मात्रै हो। अनि को आउँदो रहेछ त त्यहाँ? त्यहीँबाट थाहा भयो नि त। हामी संयुक्त नागरिक पार्टी गलत हुन्थ्यौँ भने उहाँको पार्टीको मान्छेले हामीलाई चाहिँ समर्थन गर्छ। हामी गलत थियौँ भने त बरु हाम्रा मान्छे उता जान्छन्, उनीहरूको मान्छे त उतै रहन्छन्, यसै रहन्छन् उसै रहन्छन्। यो कुरा बुझिदिनु पऱ्यो कि समुदायले।
ल अन्तमा प्रेम कार्कीज्यू, अर्को संवाद फेरि गर्न पाइयोस् होइन। निर्वाचनभन्दा अगाडि तपाईँहरूको पार्टी केही महिनामै, केही वर्षमै 84भन्दा अगाडि देशभरि सङ्गठन विस्तार भएर तपाईँहरूको मेनिफेस्टो पनि पुरै क्लियर भएर, पोलिटिकल आइडियोलोजी पनि क्लियर भएर अघि तपाईँले भन्नुभएको छ केही अब पढे लेखेका जानी बुझेका देश दुनियाँ राजनीति बुझेका व्यक्तिहरू पनि हामी ल्याउँछौँ, उनीहरूलाई अग्रपन्थीमा ल्याउँछौँ भन्नुभएको छ।
हस् हस् हजुर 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 हो हो एकदम
देख्न सुन्न पाइयोस्, यो विषयमा नमुना बनेर यो देशमा जानुहोस्।
हजुर आमेन स्योर
120भन्दा बढी पार्टी दलहरू छन् यो देशमा होइन, निर्वाचन आयोगमा दर्ता भएका, त्यसमा तपाईँहरूको पार्टी एउटा रोल मोडेल बनेर अगाडि बढोस्, हाम्रो शुभकामना प्रार्थना छ।
अवश्य अवश्य।
धन्यवाद संवादको लागि।
हस् धन्यवाद धन्यवाद हस् धन्यवाद नमस्कार।